दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बीबीसी अनलाइन न्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु। इन्डियन गोर्खा कम्पनीज इजरायलको आयोजनामा 23 मार्च 2018 शुक्रबार तेल अभिभको हगना 135 स्थित एक हलमा भव्य कार्यक्रम गरी सम्पन्न गरेको छ। भारतीय मूलको नेपाली भाषीहरूको हितमा स्थापित सामाजिक संस्था इन्डियन गोर्खाज कम्पनी इजरायलको आयोजनामा सुपरस्टार कमेडियन प्रख्यात कलाकार महेन्द्र बगदाद सहित गायक साइमन सेवा र प्रख्यात नृत्य सौम्या राईको साथमा शुक्रबार तेल अभिभ स्थित हगना 135मा भव्य साङ्गीतिक कार्यक्रम गरी हालै सम्पन्न गरेको छ। संस्थाका प्रबन्ध निर्देशक नरेन्द्र लुङ्गेलीले दिनुभएको जानकारी अनुसार कार्यक्रमबाट आएको मुनाफा वृद्ध आश्रमको लागि सहयोग गर्ने भएको छ। इन्डियाबाट कलाकारहरू ल्याई यसरी साङ्गीतिक कार्यक्रम इजरायलमा पहिलोचोटि गरेको उक्त साङ्गीतिक कार्यक्रममा उपस्थित भई भव्य र सभ्य रूपमा सफल पार्नमा सहयोग गर्नुहुने इजरायलवासी सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै खुसी व्यक्त गर्नुभएको छ।
Good evening, Erev Tov, Shalom, everybody. Respected chief guest, respected LEG IACG President Naren, respected Pema Dolma Yolmo, President of Hydro Helmu Samaj, Samir Lama Yolmo, General Secretary of Yolmo Samaj, Dol Tamang, and representative of Kabla Band team. It gives me a great pleasure to welcome you all here in beautiful evening, to extend my warm welcome you all on the behalf of Indian Gorkha Company, Israel. I would like to say deeply sorry for not able to being able to perform our program on 12 January due to some problem on the visa for our distinguished guest from Darjeeling. So I'm very extremely sorry. Once I
परदेशबाट म आउला, सुन साइली साइली चालिसका देश आउला। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली चालिसका देश आउला। सुन साइली साइली दिनमा धेरै सम्झिँदा।
दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
अझै सबैजना जानुपर्छ है। अझै सौम्या छ, अझै छ, अझै कलाकारहरू छ, अझै रात जाँदै काट्दै गएपछि अझै मजा आउँदै जान्छ है। एन्ड म अब नेक्स्ट गीतमा चाहिँ है तपाईँहरूको बिचमा आउँछु है। नाच्नुपर्छ सबैजना, नाच्नुपर्छ कि नाच्नुपर्छ है सबैजनालाई, सबैजना नाच्नुपर्छ, रमाइलो गर्नुहोस्। चिन्ता नगर्नु न, तपाईँलाई यो सिटबाट म नि उठ्नु दिँदिनँ, यो हल बाहिर जानु दिँदिनँ म। सबैजना नाच्नुपर्छ है त्यहाँनिर सबैजना। अब यो जुन गीत म गाउनु जाँटेको छु है, आँटेको छु, त्यो गीत चाहिँ मेरो आफ्नो पापाको गीत हो। एन्ड त्यो गीत चाहिँ मेरो पापाले उनको फर्स्ट एल्बममा है, भर्कानो एल्बमको गीत हो। एन्ड त्यो गीतको नाम हो मायालुले सम्झ्यो कि। एन्ड सबैले सुनेको होला त्यो गीत है, एकदम रमाइलो गर्नुपर्छ। एन्ड म मेरो पापालाई सम्झिँदै है, मेरो पापालाई सम्झिँदै, मेरो गुरुलाई सम्झिँदै, मेरो इन्सपिरेसनलाई सम्झिँदै यो गीत तपाईँहरूको सामने प्रस्तुत गर्न जानु आँटेको छु। एन्ड here I go. पहिलादेखि ल अब नाच्नुपर्छ है सबैजना मिलेर ताली मार्दै।
इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल, इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल। एचआइभीले साइनो लाउला है साथी हो, कन्डम बेगर कुनै खेल नखेल। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। यहाँ त भाउजू कम्ती छ। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। घरका मुर्गी दाल बराबर भन्दैमा दाजुहरू घरिघरि भाउजू नफेर। मान्छे मरिरहेको छ, यता गीत गाइरहेको छ, नाचिरहेको छ, पत्तै छैन, खट्टु लगाइरहेको छ, सेन्तेरमा खाइरहेको छ, झगडा परिरहेको छ, गाला यत्रो बनाएर भोलि बिहान फेरि माफ मागिहाल्छ। कति मजाको पहाडी जाति, कसले पनि भेट्दैन। 100 दिन स्ट्राइक भयो, ममता त छक्क पर्यो।
अब 200 दिन भने पनि हुन्थ्यो। यहाँ बसेर सुन्नु भयो भने कोही भोकै मऱ्यो, मरेन, बरु बेसी खाएर फुड पोइजन भयो होला। अब त्यस्तो त्यस्तो छ चिजहरू त्यहाँ होइन। त विशेष गरी थुप्रै चिज म यहाँ समक्ष ल्याएको छु कि म अलिकति हेर्छु। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउससित खेल्छ। उहिले मान्छे साँपसित खेल्थ्यो भने अहिले मान्छे माउससित खेल्छ। अब पनि दार्जिलिङको गोर्खा नेताहरू, गोर्खा सन्तानहरू एकजुट भएन भने मधेसीहरूले पेल्छै पेल्छ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। ठुलो पाखुरामा साँपको ट्याटु गरेको छ भने बुढेसकालमा त्यो गदेउला हुन्छै हुन्छ। अवैध शारीरिक सम्बन्ध गर्नेहरू यङमै एचआइभी हुन्छै हुन्छ। दिदीबहिनीलाई अथवा कर्मचारीलाई कहिले पनि तलब नसोध्नु भने ब्याड हेबिट। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्नु चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्नु चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नु, यदि जान्नु चाह्यो भने भोलि बिहानै मुख धुनुको अगाडि भेट्नु, सबै कुरो थाहा भइहाल्छ।
ठिक हो, भनेर त मेकअप लगाइ थाहा हुँदैन नि त। त्यो सबै पुरानो अब नयाँ आएकै छैन।
उताको कुरा गर्दैछु, तपाईँहरू शरीरले मात्रै यहाँ हुनुहुन्छ, मनले त उतै छ तपाईँहरू है। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी सिक्किम भनेको मैले याद गर्नुहोस् है। यता त उता पारी भने त बेर्सै पनि पर्छ होला उतातिर है, प्यालेस्टाइन पर्छ भने। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी, रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी, पैसा उठाउनु पहाडीहरूले जानेको छ, कमाउनेहरू बिहारी मारवाडी। दाजुभाइहरू सधैँ सेन्तेरम र खसीको लिभरमा, दाजुभाइहरू सधैँ सेन्तेरम र खसीको लिभरमा, दिदीबहिनीहरू चाहिँ घरको 10 काम छोडेर जहिले पनि जिरो फिगरमा।
लेखेर ल्याएर छ नि त।
हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं, हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं।
रोमान्टिक्सपट्टि लागौँ एन्ड म आफ्नो जोनरपट्टि लागौँ। एन्ड त्यो गीत जुन चाहिँ गीत मैले अब गाउन आँटेको छु, त्यो एकदमै मेरो फेभरेट गीत हो, नेपाली गीत हो। एन्ड आशा छ तपाईँहरू सबैजनाले मन पराउनुहुन्छ। एन्ड त्यो गीतको नाम हो परेलीमा बाँधिराख। यसमा पनि सबैजना ताली मार्नुपर्छ है। परेलीमा लुकाइराख, अँगालोमा बाँधिराख।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरओ श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।
I would like to call the Soumya Rai. Please call your.